निर्वाचनताका आम नागरिकलाई राजनैतिक दलहरूले बाँड्ने आश्वासन हेर्ने हो भने मुलुक रातारात समृद्ध बन्छ भन्ने खाले हुन्छन्। यति धेरै महत्त्वाकांक्षा जनतामा प्रवाह गरिन्छ कि जसलाई पछि बोल्ने नेताले समेत थेग्न सक्दैन। त्यसपछि बोल्ने नेताको बचाउका लागि कार्यकर्ता मैदानमा उत्रिनै पर्ने स्थिति हुन्छ। 2046-47 साल हुँदै 2062-63 सम्म हुन्थ्यो भने ग्रामीण भेग होस् वा सहरमा नेताहरूले बाँडेका आश्वासन यति चाँडै नागरिकका हातातमा पुग्दैनथिए। चुनावमा बाँडेका ठूला सपनाहरू क्रमशः जनताले बिर्सदै जान्थे र बोल्ने नेताहरूलाई सहज भइहाल्थ्यो। अहिलेको अवस्थामा बढ्दो प्रविधिका कारण सबैका हातातमा मोबाइल फोन र इन्टरनेटको पहुँच हुँदा आम सर्वसाधारणहरूलाई सूचना पाउन लामो समय कुर्नै पर्दैन। नेताहरूले बोलेका एक एक विषय रेकर्ड रहन्छन्। पछिल्लो समय चुनावी प्रचार प्रसारका क्रममा कंग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापाको अभिव्यक्ति ट्रोलको शिकार बनेको छ। एआई प्रविधिको प्रयोग गरेर कीर्तिपुरे डाँडाको प्रचार प्रसार समेत भइरहेको छ। थापाले देखेको सपनालाई अन्यथा मान्न सकिँदैन। अहिलेको अवस्थामा उनको भनाई सही हुन सक्ला, तर देश त्यो अवस्थामा पुग्नका लागि कतिको बलियो छ र त्यसका आधारहरू के के हुन् भन्ने प्रश्न हो।
चुनावमा नेताहरूले बोलेको कुरा 100का 100% झुट बोल्छन् भन्ने कुरा अहिलेसम्म स्थापित भएको छ। चुनावमा उनले बोलेका कुरा, दिएको आश्वासनले नै नेपाल अहिलेसम्म साह्रै दुःख पाइराखेको छ नेपालीले। पञ्चायतकालमा के भन्थ्यो भने अबको 10 वर्षभित्र सबै नेपालीलाई एसियाली मापदण्डसम्मको आधारभूत आवश्यकतामा पुर्याउँछौँ भने मतलब एसिया भनेमा जापान पनि पर्छ। जापानको लिभिङ स्ट्यान्डर्ड, रहनसहन जस्तो छ त्यस्तै नेपाललाई बनाउँछु भन्थ्यो। पछि काङ्ग्रेस चाहिँ नि 2047 सालबाट काङ्ग्रेस सधैँ सत्तामा छ। उसले के भन्थ्यो भने अब नेपाललाई एसियाली मापदण्डबाट पनि माथि बढाएर हामी चाहिँ नि नेपाललाई चाहिँ एउटा विकसित राष्ट्र बनाउँछौँ।
बेला बखत नेताहरूले मुखबाट फुत्काउने अभिव्यक्तिका कारण ट्रोल बनिरहनु परेको छ। नेपालको सरकार निर्माणमा व्यापारी भारतीय नागरिकको हात रहने, घरघरमा ग्यास पाइप, पूर्व पश्चिम रेल, केही समयमै यस्ता अभिव्यक्तिहरूले धेरै नेताहरूले आफ्नो साख गिराइरहेका छन्। यद्यपि यी पूर्वाधार निर्माणका लागि के कस्ता कामहरू भइरहेका छन् त्यसको नतिजाले बताइहाल्छ। नेताहरूले दिने आश्वासनको बाढी र जनताको तीव्र महत्त्वाकांक्षाले विकासको गतिलाई समेत अवरोध पारिरहेको छ।